नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल, अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र कृष्ण भण्डारीले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि यही चैत्र 5 र 6 गते आर्मी अफिसर्स क्लबमा हुन गइरहेको स्कुल एक्जिबिसन 2073लाई लिएका छौँ। र यो स्कुल एक्जिबिसन 2073 का आयोजक अनि कोअर्डिनेटर हुनुहुन्छ रमेश दुलालज्यू हामीसँग स्टुडियोमा, र त्यस्तै गरेर अर्ली चाइल्डहुड एजुकेसन सेन्टरका ट्रेनर पनि हुनुहुन्छ पिताम्बर न्यौपानेज्यू। र उहाँहरूसँग बसेर आजको कार्यक्रम रेडियो टकमा हामीहरू केही बुझ्ने प्रयास गर्नेछौँ, के का लागि, किन र यसले के चाहिँ उपलब्धि हासिल गर्छ होला त स्कुल एक्जिबिसन 2073 on our focus. Well, कार्यक्रममा यहाँलाई स्वागत छ पिताम्बरजी अनि रमेशज्यू।
धन्यवाद प्रज्वल दाई।
Thank you.
Well, सर्वप्रथम म अर्गनाइजरतर्फ मोडिन चाहन्छु अहिलेको लागि, र तपाईँ यस इभेन्टका कोअर्डिनेटर पनि हुनुहुन्छ रमेश दुलालज्यू। यो स्कुल एक्जिबिसन 2073 र तपाईँहरूको यो फर्स्ट एडिसन पनि हो। हुन त स्कुल एक्जिबिसनहरू पहिला भएको छन्, तर तपाईँहरूले केही पृथक कुरा दिने प्रयास गर्नुभएको छ।
हजुर हजुर।
वाइ, किन यसको आवश्यकता देख्नुभयो?
यसमा आवश्यकता भन्दाखेरि स्कुल एक्जिबिसन 2073 यो भन्ने बित्तिकै जो प्यारेन्ट्सहरू जसको बच्चाहरू स्कुल पढ्ने र प्री स्कुल पढ्ने बेला भइरहेको हुन्छ, त्यो प्यारेन्ट्सहरू जो स्कुल खोज्नुभन्दा पनि आफ्नो office time Sunday to Friday total आफ्नो अफिसमा बिजी हुन्छ। बच्चाहरूको लागि स्कुल खोज्न जानुपर्ने, तर के गर्ने, अफिस छुनु त भएन। अफिसमा कि त लिभ लिएर जानु पऱ्यो कि त एउटा आफ्नो विश्वासिलो साथीको भरोसामा चाहिँ उहाँहरूले आफ्नो बच्चाहरू जिम्मा लगाउनु पऱ्यो स्कुल भर्ना गर्नको लागि। त्यो प्यारेन्ट्सहरूलाई हामीले मेन फोकस गरेर चाहिँ स्याटरडे र सन्डे पारेर यही आगामी चैत महिनाको 5 गते र 6 गते शनिबार र आइतबार पारेर चाहिँ शनिबारको दिनमा चाहिँ आफ्नो एरियामा आफूलाई मनपर्ने र एकै छानामुनि धेरै भेराइटीका स्कुलहरू चुज गर्न पायो भने त्यो प्यारेन्ट्सलाई सजिलो हुन्छ कि, ताकि ठाउँ ठाउँ चाहनु पर्दैन, त्यहाँ फेयर कम्पिटिसन हुन्छ। त्यो गर्दाखेरि बिजी सेड्युलको प्यारेन्ट्सहरूलाई सजिलो हुन्छ भन्ने हाम्रो थिम राखेर नै यो कार्यक्रमको आयोजना गर्न लागेको हो। र एक्जिबिसनको साथसाथमा चाहिँ एक्जिबिसन भनेको प्यारेन्ट्सहरूलाई नर्मल कुरा एउटा स्कुल चुज गर्नको लागि सजिलो प्लेटफर्म वे भयो। अब प्यारेन्ट्सहरूले के पाउने त? बच्चाहरू भएको प्यारेन्ट्सहरूले बच्चाहरूलाई केयर गर्नुको लागि एक किसिमको स्कुलमा राम्रो फी पे गर्दैमा बच्चाहरूको राम्रो केयर हुन्छ भन्ने चाहिँ एउटा एक किसिमको भ्रम प्यारेन्ट्सहरूलाई हुन्छ। त्यो भ्रमहरू चिर्नको लागि हामीले बच्चाहरूसँग टाइम कति मात्रामा स्पेन्ड गर्ने त, टाइम कसरी बच्चाहरूलाई पुरा गर्ने, अनि स्कुलमा छोड्दैमा धेरै पैसा पे गर्दैमा अथवा स्कुललाई चाहिँ मैले पे गरेको छु, त्यो पे गरेको आधारमा चाहिँ मैले बच्चालाई टाइम स्पेन्ड गर्नु पर्दैन, उनीहरूले राम्रोसँग पढिहाल्छ भन्ने थिम त्यो गलत भ्रम छ नि, त्यो चिर्नको लागि हामीले यसमा वर्कसप गर्छौँ। वर्कसपमा एउटा प्यारेन्ट्स भइसकेपछि जिम्मेवार प्यारेन्ट्सले आफ्नो बच्चाहरूलाई कति मात्रामा केयर गर्नुपर्छ, उसको गाइड बच्चाहरूसँग कति टाइम भइराख्नुपर्छ र बच्चाहरूको उमेर बढे अनुसार फुड न्युट्रिसन कसरी पुरा गर्नुपर्छ, कति मात्रामा एज अनुसार बढाउनुपर्छ भन्ने कुराहरू लगायतको वर्कसप राखेर हामीले यो प्रोग्राम आयोजना गर्न लागेका छौँ।
भनेपछि तपाईँहरूको 2 in 1 छ एक हिसाबले भन्नुपर्दाखेरि। एउटा चाहिँ स्कुल छनौटको लागि सजिलो बनाइदिने, अर्को चाहिँ के कस्ता कदमहरू चालेर तपाईँहरूले छानेको स्कुलमा जुन विद्यार्थीलाई राख्नु भएको छ त्यसको प्रभावकारिता कसरी बढाउने भन्ने कुरो भयो त।
हजुर हजुर हजुर। स्कुल छान्नको लागि उहाँलाई एउटा बेस्ट प्लेटफर्म भइहाल्यो। उहाँले काठमाडौँ भ्याली, काठमाडौँ, ललितपुर र भक्तपुरको बेस्ट स्कुल एन्ड प्री स्कुल्सहरू उहाँले एकै छानामुनि चुज गर्न पाउनुहुन्छ आफ्नो प्राइम लोकेसनमा, पाएक पर्ने लोकेसनमा। र साथमा बच्चाहरूको लागि मैले त खासमा बच्चाहरूलाई त योमा यसरी जानुपर्ने छ नि त, मेरो बच्चाहरूलाई, मेरो बच्चाको उमेर ढाड्दै उमेर बढ्दै जाँदाखेरि बच्चाहरूले चाहिँ गलत काम गर्छ। मैले पहिला पहिला बच्चाहरूले काम बिगार्दाखेरि चाहिँ म चाहिँ बच्चालाई गाली गर्थेँ। अब उमेर बढ्दै जाँदाखेरि उसले केही गलत काम गर्यो भने म फेरि गाली गर्छु भन्ने सोचले उसले मसँग कुरा लुकाउन खोज्छ। त्यो कुरालाई चाहिँ मैले कसरी ट्रिट गर्नुपर्छ बच्चाहरूलाई भन्ने साइकोलोजिकल वेबाट उहाँहरूलाई हामी वर्कसप दिन्छौँ र त्यो कुराले उहाँलाई एउटा प्र्याक्टिकली वेबाट आफूले जुन महसुस गर्न सक्नुहुन्छ र केही मात्रामा हुन्छ नि हामी एउटा जुन एउटा सोसाइटी हाम्रो ट्रेन्ड छ त्यसलाई हामी चेन्ज गर्न एउटा जुन गर्नको लागि चाहिँ यो प्रोग्रामले धेरै नै प्रभावकारी भूमिका खेल्छ भन्ने हाम्रो कार्यक्रमबाट चाहिँ यो हामीलाई विश्वास लागेको छ।
भनेपछि बेसिकली हामीले how to deal with the kids होइन, एउटा पाटो छ।
यस यस
मैले अहिले म यहाँनिर हाम्रा स्टुडियोमा रहनुभएका पिताम्बर न्यौपानेजी जो चाहिँ अर्ली चाइल्डहुड एजुकेसन सेन्टरका ट्रेनर हुनुहुन्छ, उहाँतर्फ मोडिँदैछु अहिलेको लागि। र यो जुन शिक्षाकै कुरा गर्दाखेरि होइन, अब तपाईँ त अर्ली चाइल्डहुड एजुकेसन सेन्टरमा तपाईँ ट्रेनर हुनुहुन्छ र तपाईँले यो बच्चाहरूलाई अब स्कुल भर्ना गर्ने होइन, कस्तो किसिमको एउटा एक्सपेक्टेसन राख्ने भन्ने चिजमा जानकार हुनुहुन्छ। र सुरुमा लिएर गएर बच्चा राख्दाखेरि त खासै भन्यो भने बच्चाको त केही त्यसमा भनाइ हुँदैन, पेरेन्ट्स के हुन्छ, तपाईँले के भेट्नु भएको छ पेरेन्ट्सहरूमा, के ट्रेन्ड भेट्नु भएको छ, उहाँले के खोज्नुहुन्छ त मूलत बच्चाहरूको शिक्षाको कुरा गर्दाखेरि?
हुँदैन हुँदैन। अब यस्तो छ, कस्तो छ भनेदेखि यो डेफिनेसन अफ एजुकेसन चाहिँ अलिकति न्यारो छ नेपालमा।
एजुकेसनको डेफिनेसन चाहिँ कस्तो छ भने एजुकेसन भनेको रिडिङ, राइटिङ हो अनि इङ्ग्लिस हो र बुक सक्नुपर्छ। र त्यो चाहिँ प्यारेन्ट्समा मात्रै होइन, टिचरमा मात्रै पनि होइन, स्कुलमा मात्रै पनि होइन, हाम्रो सोसाइटीले नि त्यो खोजिरहेको छ। तर त्यो चाहिँ को हो, के हो भनेदेखि narrow way of understanding education हो। तपाईँ हामीले यदि narrow way of understanding education भन्यो भने हामीले बुक त सक्छौँ, लेख्न पढ्न पनि जान्ने पनि बनाउँछौँ एक्चुअली, तर वास्तवमा हामीले उसलाई जिन्दगीका लागि तयारी गरेका छौँ कि छैनौँ त भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि त्यो विषयको चिन्तन चाहिँ एकदमै कम पाउँछु। त्यस कारणले गर्दा जुन वर्कसप हामीले गर्छौँ, हामीले गर्न खोजेको वर्कसपको मुख्य उद्देश्य पनि के हो भनेदेखि हामी सो मच अहिलेको then and there now अहिलेको बारेमा एकदमै सोचिरहेका छौँ, तर हामीले हाम्रो नानीहरूलाई कसरी चाहिँ एउटा स्ट्रङ फाउन्डेसन दिने ताकि भोलि गएर आजभन्दा 20 वर्ष पछाडि हाम्रो नानीहरू मार्केटमा निस्किन्छ, त्यति बेलाका लागि चाहिने नलेज, स्किल, एटिच्युड हामीले कसरी प्रोभाइड गर्ने त, त्यो सोचेर त्यो सोचाइ चाहिँ अलिकति कम छ। त्यस कारणले गर्दा प्यारेन्टले अहिले खोजेको चाहिँ एकदमै रिडिङ राइटिङमै फोकस छ, तर that is not right actually.
र यहाँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो जुन चाहिँ फोकसको कुरा गर्दाखेरि हामीहरू अलिकति सर्ट साइटेडनेस त नभनौँ होइन, हामीहरू अहिलेको अवस्थालाई हेरेर होइन यो चिजहरूलाई ध्यानमा राखेर हामीहरूले हाम्रो बच्चा बच्चीहरूलाई चाहिँ शिक्षित बनाइरहेको छौँ। तर हुनुपर्ने चाहिँ जुन यहाँले भन्नुभयो अबको 15-20 वर्ष पछाडि चाहिँ हेर्नुपर्ने हो, how the world would change होइन, भनेपछि त्यो एउटा फार साइटेडनेस पनि त हुनु जरुरी रहेछ नि त पेरेन्ट्समा।
डेफिनेटली त्यो नै महत्त्वपूर्ण। अहिलेको सबैभन्दा मैले देखेको एउटा बिग च्यालेन्ज के हो भने तपाईँ हामी जो अहिले अभिभावक छौँ, हामी हाम्रो दिमागमा एजुकेसन भनेको के छ भने हामी पहिलोपटक जाँदा स्कुल जाँदा हाम्रो शिक्षकले लेखाउनु भयो, हामी पहिलोपटक स्कुल जाँदाखेरि शिक्षकले लेखाउनु भयो अनि पिट्नुभयो, गाली गर्नुभयो, तर स्कुल चाहिँ त्यस्तै हुनुपर्छ भन्ने छ। तर हामीले के बुझ्दैनौँ भनेदेखि हामी भनेको 80-90मा एजुकेटेड भएका अभिभावकहरू हौँ। 80-90को समाज कस्तो थियो भने ह्यान्डराइटिङ वाज सो इम्पोर्टेन्ट, किनभनेदेखि त्यति बेला लेखनदास जब एकदम महत्त्वपूर्ण, शिक्षक हुनुभए पनि सरकारी अफिसर हुनुभयो पनि लेख्नु चाहिँ एकदमै महत्त्वपूर्ण थियो। तर अहिले 2005 भन्दा यता आइसकेपछि हामीले ह्यान्ड रिटर्न केही पनि काहीँ सबमिट गर्नै पर्दैन, किनभने सबै कम्प्युटर टाइप अथवा फोटोकपी गरेको कुराहरू मटेरियलहरू चल्छ। अनि हामीले सोच्न के जरुरत छ भने त्यति बेलाको मार्केटको माग के थियो, स्कुलले त्यो तरिकाले प्रिपेयर गर्छ। र अहिलेको अभिभावकको एउटा ठुलो दुविधा चाहिँ के छ भनेदेखि ह्यान्डराइटिङ, रिडिङ, राइटिङ एकदमै महत्त्वपूर्ण, कन्टेन्टको आन्सर जान्नु पनि एकदमै महत्त्वपूर्ण, किनभनेदेखि इन्फर्मेसनको सोर्स भनेको रेडियो मात्रै थियो। त्यस कारणले गर्दा इन्फर्मेसन जान्नु मान्छेको हेडमा हुनु त बडो महत्त्वपूर्ण थियो नि त त्यति बेला त। तर अहिले आइसकेपछि इन्फर्मेसनको सोर्स त हरेक मान्छेको हातमा छ। तपाईँले 2 मिनटभित्रमा जुनसुकै क्वेसनको आन्सर पत्ता लगाउन सक्नुहुन्छ। तर अभिभावकले यो थिङ्किङमा अलिकति स्विफ्ट गर्नु नसक्नु भएको चाहिँ देखिन्छ। त्यस कारणले गर्दा नानीहरू पनि स्टिल कन्फ्युज छ।
भनेपछि जुन हामीहरूको एउटा भनाइ थियो नि घोकन्ते विद्या धावन्ती खेती भन्ने होइन भनाइ, घोकन्ते विद्याको सन्दर्भमा चाहिँ जो अब हामीहरू यो चिजमा विश्वास नगरे हुने जमाना छ।
अब त्यसको आवश्यकता छँदै छैन। किन छैन भनेदेखि दुईवटा कुरा। अब तपाईँ हामी पनि जब इन्टरभ्यू मान्छे खोज्दा के खोज्छौँ त भन्दाखेरि जसले कन्टेन्ट जानेको छ त्यो खोज्दा भने क्या, जो राम्ररी प्रेजेन्ट गर्न सक्छ, जसले समस्याको समाधान गर्न सक्छ, जसले डिफ्रेन्ट सिचुएसनमा आफूलाई एडजस्ट गर्न सक्छ होइन, अनि जसले कुनै पनि समस्या आयो भने पनि निराश नभइकन अगाडि बढ्न सक्छ, हामी त्यस्तो मान्छे खोज्छौँ नि त। भनेपछि घोकन्ते विद्यालय त त्यस्तो बनाउँदैन डेफिनेटली, त्यो त हामीलाई थाहा छ नि त। भनेपछि त्यसको काम छैन। तर त्यसको काम किन थियो त 1990 भन्दा अगाडि, किन 2000 भन्दा अगाडि पनि किन थियो त भन्दाखेरि स्टिल त्यो sources of information were very limited क्या। अनि देश नेपाल जुन एउटा अविकसित देश भएको कारणले गर्दा सोर्सेस अफ इन्फर्मेसन एकदमै लिमिटेड भएको कारणले गर्दाखेरि इन्फर्मेसन जानेको मान्छे महत्त्व, एजुकेटेड मान्छेले इन्फर्मेसन जान्नुपर्छ भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्णै थियो। तर अहिले कसलाई थाहा छैन इन्फर्मेसन? तपाईँको सप्तरीमा त्यो घटना भयो, देशभरि सब मान्छेलाई थाहा छ, हात हातमा एकछिनमा थाहा छ।
एकछिनमै।
त्यस कारणले गर्दा त्यो घोकन्ते विद्याको अब काम छैन।
भनेपछि अब हामीले सहज हिसाबमा भन्नु पऱ्यो भनेदेखि अहिले अधिकांश भनौँ न पेरेन्ट्सहरूले जो बच्चाहरू भर्खर भर्खर स्कुल गएका छन् उहाँहरूले टाइम टेबलमा टाइम वेस्ट गर्दै हुनुहुन्छ, 2 एकान 2 देखि लिएर कतिसम्म घोक्नेसम्म होइन। कतै हामीहरूले तपाईँको हुन्छ नि बच्चाहरूलाई यो घोकाएर 2 एकान 2 कण्ठ बनाउनु भन्दाखेरि उनीहरूसँग भएका टेक्नोलोजीहरू अहिले त हात हातमा क्यालकुलेटर छ होइन, बरु त्यो क्यालकुलेटरहरू चलाउन सिकाउने होइन, भएका चाहिँ एप्सहरू चलाउन सिकाउने, त्यतातिर चाहिँ ध्यान दियो भनेदेखि अलिकति हामीहरूले जुन फ्युचर उनीहरूको लागि चाहिँ अलिकति सजिलो बनाइदिँदै हुन्छ कि।
तपाईँले भनेको कुरालाई म अलिकति ब्रोडर पिक्चरमा हेर्छु।
Please.
I totally agree with what you are saying, तर त्यसलाई चाहिँ तिनवटा रूपमा हेर्नुपर्छ। एजुकेसन भनेको तिनवटा कुरा हो। एउटा कुरा के हो भने ट्रेनिङ their head. Head भनेको के हो भनेदेखि थिङ्किङ, प्रब्लम सल्भिङ, रिजनिङ जस्तो कुराहरू के। तर ट्रेनिङ their हेडले मात्रै हुँदैन, किनभने हेड नलेजलाई चाहिँ तपाईँले प्र्याक्टिसमा ल्याउनुपर्छ क्या। किनभने तपाईँले अहिले ब्रेन साइन्समा हेर्नुभयो भने यो जुन बानी तपाईँसँग छ नि, त्यो बानी डेभलप भएको छ भने चाहिँ त्यो चाहिँ 30 टाइम स्ट्रङ्गर हुन्छ। तर जुन इन्फर्मेसन तपाईँसँग छ नि, त्यो चाहिँ 30 टाइम विकर हुन्छ क्या। भनेपछि कुनै पनि इन्फर्मेसन तपाईँलाई थाहा छ, टेक्निक तपाईँलाई थाहा छ भने त्यसलाई तपाईँले युजमा ल्याउनु भएन भनेदेखि there is higher chance within 1 or 2 year you will forget. तर if you develop a skill, there is higher chance you will never forget it. तपाईँले साइकल अहिले चलाउन सिक्नु भएको छ, अब तपाईँ 50 वर्षपछि साइकल चढ्नुहोस्, तपाईँ स्टिल साइकल कुदाउन सक्ने नै हुनुहुन्छ क्या, किनभने त्यो चाहिँ यति स्ट्रङली दिमागमा बसेको हुन्छ कि त्यो ह्याबिट बिर्सिँदैन क्या। तर तपाईँले कुनै इन्फर्मेसन अहिले थाहा पाउनुभयो, तपाईँ 50 दिनपछि त्यो इन्फर्मेसन मजाले बिर्सिनुहुन्छ क्या, if it is not strong enough. भनेपछि के रहेछ त भन्दा पहिलो हेड नलेजको कुरा आयो, तर दोस्रो चाहिँ स्किल डेभलपमेन्टको कुरा आयो। तर स्किल डेभलपमेन्टले मात्रै किन हुँदैन भनेदेखि हामी चाहिँ एउटा स्पिरिचुअल बिइङ हौँ क्या, हामी हार्ट भन्छौँ क्या। अनि तपाईँको विलिङनेस, डिजायर, पर्सिभियरेन्स, कुनै पनि समस्याको समाधानमा लागि परिरहने, मान्छेसँग सम्बन्ध स्थापित गर्ने, आफ्नो जीवनलाई सेटिस्फाइड ह्याप्पीको रूपमा हेर्ने, त्यो चाहिँ के हुन्छ, स्पिरिचुअल कुरा हो क्या हामीसँग। त्यसले गर्दाखेरि शिक्षाले तिनवटा कुरालाई समेट्नुपर्छ, हेड नलेज, स्किल डेभलपमेन्ट र हार्ट। हामी हार्ट भन्छौँ, हेड हार्ट एन्ड ह्यान्ड भन्छौँ एक्चुअली, त्यो HHH मिलाउनको लागि।
Okay.
र यदि हाम्रो शिक्षाले आज त्यति तिनवटा कुरालाई फोकस गर्न सक्यौँ भनेदेखि हामी हाम्रा नानीहरूको टाइम वेस्ट गरिरहेका छौँ। स्कुल, शिक्षक, अभिभावक, राष्ट्र सबै मिलेर हाम्रा नानीहरूको टाइम हामी वेस्ट गरिरहेका छौँ। र यदि हामीले यति तिनवटा कुरालाई फोकस गरेर उनीहरूलाई त्यो तिनवटा कुरामा ट्रेन गर्दैछौँ भनेदेखि we are preparing. हामीलाई थाहा छैन 20 वर्ष पछाडिको वर्ल्ड कस्तो हुन्छ। हु न्यू कम्प्युटर यति इम्पोर्टेन्ट हुन्छ भनेर, इन्टरनेट यति मजाले आउँछ भनेर कसलाई थाहा थियो र? कसैलाई थाहा थिएन नेपालमा। अब भनिसकेपछि त्यति बेलाको चेन्ज हामी we don't know, तर if we prepare them in all those aspect, knowledge, skill and attitude, they will figure it out.
They'll be able to adapt more than anything else.
They will, yeah, exactly, yeah.
Adaptation चाहिँ चाहियो है। र यहाँले जुन भन्नुभयो यो डेभलपमेन्टका तीन पाटाहरू है, अब फर्केर आउँ एकैछिनको लागि अर्ली चाइल्डहुड एजुकेसनको यो फिनोमिननमा होइन, जुन भन्छ नि एउटा बच्चा जन्मेदेखि 8 वर्षसम्मको उमेर the formative as होइन, त्यो बेलामा चाहिँ बच्चाको दिमाग स्पन्ज जस्तो हुन्छ, जसले चाहिँ जे चिज पनि लिन्छ र त्यो एक हिसाबले सबकन्सियस माइन्डमा बसिरहेको छ, अनि that's how they are molded भन्छन्। So much truth in it होइन र?
Yeah, sure. कस्तो हुन्छ भने जन्मेदेखि 2000 दिन भन्छ हामीले। 2000 दिन भनेको चाहिँ के भन्छ, 5.5-6 वर्ष। त्यतिन्जेलमा चाहिँ 90% of the brain develops. त्यो ब्रेन डेभलपमेन्ट भनेको ब्रेन बढ्ने होइन क्या। ब्रेन डेभलपमेन्ट भनेको चाहिँ के हुन्छ भने ब्रेनको त्यो सेल हुन्छ, डिफ्रेन्ट पार्टले चाहिँ डिफ्रेन्ट कुरा कन्ट्रोल गर्छ क्या, and they have to learn to communicate with one another. अब त्यो कम्युनिकेसनलाई केले चाहिँ पोजिटिभ रिइन्फोर्स गर्छ त भन्दाखेरि social relationship, communication, play, manipulation, trial and error अनि फ्रस्ट्रेसन। नानी जब फ्रस्ट्रेस हुन्छ नि, स्ट्रेस हुन्छ नि, there are different type of stress. एउटा चाहिँ पोजिटिभ स्ट्रेस भन्छ, एउटा चाहिँ नेगेटिभ स्ट्रेस भन्छ। नेगेटिभ स्ट्रेस भनेको चाहिँ अब्युजबाट हुने स्ट्रेस हो। पोजिटिभ स्ट्रेस भनेको चाहिँ उसले चाहेको कुरा नपाएर हुने स्ट्रेस भयो क्या। र पोजिटिभ स्ट्रेसले चाहिँ के गर्छ भने त्यो ब्रेन डेभलपमेन्टलाई एकदमै राम्रो सहायता गर्छ क्या। र यदि तपाईँ हामी अभिभावकले चाहिँ त्यो कुरामा ध्यान नदिकन खालि लेखाउने पढाउने मात्रै फोकस गऱ्यौँ अहिले भनेदेखि के हुन्छ त भन्दाखेरि उसको जुन पोटेन्सियल थियो नि, उसको ब्रेन जुन लेभलमा डेभलप हुनुपर्ने थियो त्यो हुँदैन। अनि नभइसकेपछि कस्तो हुन्छ भने त्यो भाँडो सुक्दै जान्छ नि, हामीले कुमालेको भाँडो जस्तो भन्छौँ नि, भाँडो सुकेपछि त मोल्ड गर्न मिल्दैन नि, it is just limited, एकदम ड्राइनेस आउँदै जान्छ र जुन लेभलको फ्लेक्सिबिलिटी र मोल्ड हुँदै जानुपर्ने हो त्यो हुन सक्दैन।
त्यसमा ड्राइनेस आउँदै जान्छ।
त्यसले गर्दा उसको आफ्नो पोटेन्सियल घट्छ।
र अहिले हामीहरू हेर्दैछौँ, हुन त अघि यो कार्यक्रममा आउनुभन्दा अगाडि पनि एकैछिन त्यो चौतारामा बसेर कुराकानी गऱ्यौँ। अहिले यसो हेर्दाखेरि जुन हिसाबले यो पढ्ने पढाउने अध्ययन अध्यापनको कुरो छ, यसलाई चाहिँ अगाडि बढाउनु पर्ने, त्यसरी अगाडि बढिरहेको छैन भनेर तपाईँहरू जस्तो होइन, यो चाहिँ मोडर्न होइन टेक्नोलोजीहरूलाई आत्मसात गर्नुभएका ट्रेनर्सहरू र यो एस्पेक्टलाई नजिकबाट हेर्नुभएको मान्छेहरूले बुझ्दै हुनुहुन्छ। के पाउँछौँ हिजो आज भन्दाखेरि जुन एउटा तपाईँको उत्साह जाग्नुपर्ने, पढाइप्रति एउटा चाहिँ भित्रैबाट आफ्नोबाट चाहिँ एउटा अभिरुचि जाग्नुपर्ने, इन्ट्रेस्ट भन्छौँ नि हामीहरू, that किन इन्ट्रेस्ट होइन, त्यो नभएर हिजो आज स्कुल, अभिभावक, एज अ होल अघि तपाईँले पनि भन्नुभयो सोसाइटी, हामी सबै मिलेर एउटा बच्चाको लागि पढ्ने काम हुन्छ नि काम बनाइदिइरहेछौँ।
Exactly.
जुन चाहिँ भनौँ न काम भनेपछि ठुलो मान्छेलाई पनि गर्न मन लाग्दैन, सानो मान्छेको त कुरै छोडिदियो होइन। यसलाई त हामीहरूले अलिक इन्ट्रेस्टिङ बनाएर कसरी हुन्छ अभिरुचि जगाएर उनीहरूको लागि वा केही चिज सिकौँ न, आज हामीहरू केही नयाँ चिज सिक्न जाँदैछौँ स्कुल भन्ने त्यो एउटा एक्साइटमेन्ट क्रिएट गर्नुपर्ने हो। तर हामीहरू यसको अलिकति अपोजिट ट्रेन्डमै स्टक भइरहेको फिल गर्छौँ नि होइन र सर?
Definitely. डेफिनेटली. अहिले कस्तो छ भनेदेखि स्पेसल्ली यो हामीले दुईवटा तरिकाले पनि बुझ्नुपर्छ। एउटा कुरा चाहिँ के पनि हो भने जुनसुकै देशमा पनि एजुकेसन आउँछ नि, त्यो देशको एजुकेसन बन्नलाई केही सय वर्ष लाग्दो रहेछ क्या। हामीले अब वर्ल्ड एजुकेसन फेनोमेना हेर्ने गर्छौँ, there are few country जस्तो कोरिया र सिङ्गापुरदेखि बाहेक अरू कन्ट्रीले यति चाँडो एजुकेसनमा चेन्ज ल्याउन कुनै पनि कन्ट्रीले सकेको छैन। र अब जस्तो बाँकीलाई युरोप अमेरिकाको कुरा गर्नुहुन्छ नि, हाम्रोभन्दा धेरै एडभान्स छ युरोप अमेरिकन एजुकेसन। तर के हो भनेदेखि उनीहरूको एजुकेसनको हिस्ट्री भनेको 500-700 वर्षको छ, हाम्रो एजुकेसनको हिस्ट्री भनेको 50-60 वर्षको मात्रै हो। त्यसले गर्दा त हामी त स्टिल कपिङ के
Can we call that modern एजुकेसनको history चाहिँ? किनभनेदेखि हामीहरूको एजुकेसनको हिस्ट्रीलाई हेऱ्यो भने ओके होइन, औपचारिक तौरमा right.
या पब्लिक एजुकेसनको history, sorry, yeah, that's public education, government funded public एजुकेसनको हिस्ट्रीलाई लिने हो भने thank you, yeah, it's a good point, that's a good point.
Okay.
त्यसको हिस्ट्री चाहिँ 50-60 वर्षको मात्रै छ। त्यसले गर्दा we are trying to figure out actually what is important. पहिले त रिडिङ राइटिङ बुक एकदमै महत्त्वपूर्ण थियो, तर त्यो मात्रै होइन रहेछ भन्ने कुरा अभिभावक पनि अहिले धेरै बुझ्नु भएको छ। किनभनेदेखि जब तपाईँले कुनै नयाँ किसिमको स्कुल खोल्नुहुन्छ नि, विदिन 2 इयर तपाईँसँग फुल सिट हुन्छ। त्यसको मतलब के हो भने अभिभावकले अल्टरनेटिभ खोजेको छ भन्ने चाहिँ सही हो। तर मलाई लागेको मेरो फ्रस्ट्रेसन, मेरो लेभलको फ्रस्ट्रेसन चाहिँ के छ भने यो जुन एउटा नेसनल लेभलको चिन्तन हुनुपर्छ क्या। तपाईँको एक वर्षमा हामी कहाँ 5 देखि 6 लाख नानीहरू जन्मिन्छन् कि, र हामीले एक वर्ष ढिलो गर्ने बित्तिकै के हुन्छ भनेदेखि 5 देखि 6 लाख नानीहरूले जुन लेभलको डेभलप हुनुपर्ने हो त्यो मौका पाउँदैन। तर त्यो लेभलको सिरियसनेस चाहिँ हाम्रो एउटा, म अब पोलिटिकल लिडरसिपमा त जान्न, तर एउटा एजुकेसनल लिडरसिप, हामी एजुकेसनमै काम गर्दै गरेका मान्छेहरूमा पनि त्यो लेभलको सिरियसनेस देखिँदैन क्या। तर त्यसले चाहिँ के ह्याम्पर गरिरहेको छ त भन्दाखेरि हाम्रो मान्छेहरू जो 18-20 वर्षको हुँदा मार्केटमा सेलेबल स्किल हुनुपर्थ्यो नि, 18-20 वर्ष एजुकेसनमा बिताएका पनि छन्, तर सेलेबल स्किल चाहिँ एउटा पनि डेभलप गर्ने मौका पाएका छैनन् क्या। अनि त्यो चाहिँ अलिकति थोरै थ्रेटनिङ लाग्छ क्या मलाई यो देशको लागि, होल देशको लागि। अब हामी जस्तो यो एजुकेसनमा चिन्तन गर्ने मान्छेहरू we have to come together, अनि एउटा राइट कुरा के हो र राइट फ्रेमवर्क के हो, कति बेला के गर्ने भन्ने कुराहरूमा चाहिँ एउटा आएर बनाउनु नै जरुरत छ। तर धेरै मान्छेले चाहिँ गभर्मेन्टको मुख ताक्छन्, तर म के भन्छु भने त्यो गभर्मेन्ट कर्मचारीहरूलाई यो सबै कुराहरू थाहा हुँदैन। पोलिसी जो बनाउँदै हुनुहुन्छ हाम्रो उहाँहरूलाई यो सबै कुरा थाहा छैन। त्यसले गर्दा यो चाहिँ एजुकेसन सेक्टरबाट आउनुपर्छ र गभर्मेन्टले यसलाई एडप्ट गर्न कर लाग्छ
है, र यो त अब नीति नियमका कुराहरू नै भयो।
कुरा
तर एउटा चाहिँ समझ के छ भन्दाखेरि होइन, अब यही जुन एजुकेसन ट्रेन्डलाई नै हेर्दाखेरि अहिले हामीहरूले यस्तो चाहिँ हाम्रो बच्चाहरू उत्पादनमा चाहिँ ध्यान दिइरहेको छौँ, जो बच्चाहरू चाहिँ पछि जब उनीहरू फिल्डमा उत्रिन्छन् भनौँ, त्यो बेलामा उनीहरू चाहिँ यस म्यान अथवा यस वुमन भएर आउँछन् रे होइन। उनीहरूलाई चाहिँ अर्डर लिन र त्यो अर्डरलाई क्यारी अन गर्नको लागि चाहिँ उनीहरूसँग स्किल्स छ, तर त्योभन्दा बाहिर गएर हुन्छ नि ओके यो त मलाई त्यति जायज लाग्दैन तर किन होला भनेर क्वेसन गर्न सक्ने क्षमता चाहिँ नभएका म्यान पावरहरू त्यो वर्क फोर्स हामीले क्रिएट गर्दैछौँ भन्छन् नि।
डेफिनेटली। कस्तो हुन्छ भने क्रिएटिभ थिङ्किङ र क्रिटिकल थिङ्किङ चाहिँ it starts actually in early childhood. अब कुन नानीले क्रिएटिभ र क्रिटिकल थिङ्किङ राम्रो गर्छ त भन्दाखेरि यदि तपाईँ पनिसमेन्ट नदिने अभिभावक हुनुहुन्छ, नानीलाई कुराकानी गरेर गाइड गर्ने अभिभावक हुनुहुन्छ र खेल्ने, कुद्ने, उफ्रिने र फेल हुने क्या, ट्रायल एन्ड एरर गर्ने मौका तपाईँले दिनुहुन्छ भनेदेखि ती नानीहरू क्रिएटिभ क्रिटिकल थिङ्किङ हुन्छन्, किनभने तिनीहरूले आफैले फिगर आउट गर्न सिक्छन् क्या। तर यदि तपाईँ चाहिँ पिट्ने अभिभावक हुनुहुन्छ, गाली गर्ने, थर्काउने, मैले भने जस्तै हुनुपर्छ भन्ने लाद्ने अभिभावक हुनुहुन्छ भने they will not learn to think for themselves. उनीहरूले चाहिँ के हुन्छ, कुनले तपाईँलाई खुसी बनाउँछ, कुनले तपाईँलाई दुःखी बनाउँछ। त्यसले गर्दा मेरो अभिभावकले के एक्सपेक्ट गर्छ, I will just do that, किनभने मैले त उसलाई त खुसी बनाउनै पर्छ, नत्र भने त मेरो उपाय छैन भन्छ। त्यस कारणले गर्दा त्यो ट्रेन्ड त्यहाँबाट चाहिन्छ। हाम्रो एउटा कल्चरली एउटा रङ प्र्याक्टिस चाहिँ के छ भने ठुलो मान्छेले भनेको मैले मान्नै पर्छ भन्ने जुन छ नि, त्यो चाहिँ रङ हो एक्चुअली। मलाई थाहा छ धेरै मान्छेले यसलाई controversial state, they would disagree, तर के छ भनेदेखि there has to be a frame, we should not be the dictator.
They would disagree, होइन?
हामीले फ्रेम प्रोभाइड गर्नुपर्छ, not we should not be the dictator. Right, I think you just hit the nail on its head भन्छु होइन। हेर्दाखेरि पनि एउटा चाहिँ संसारकै इतिहासलाई नै हेऱ्यो भनेदेखि चाहिँ के एउटा आँकडा देखिन्छ अरे भन्दाखेरि यो संसारमा होइन भनेको नमानेर भन्दा भनेको मानेर चाहिँ धेरै समस्याहरू भएको छन् नि त Definitely, I totally agree.
होइन। The mass psychology होइन।
तर एउटा कुरा चाहिँ के भने एउटा फ्रेमभित्र चाहिँ हामीले राख्नलाई र बस्नलाई सिकाउनुपर्छ। फेरि it doesn't mean हामीले वाइल्डली पुरै छोडिदिनुपर्छ भन्ने होइन, तर is a frame.
No no
तर we should not be the dictator. Mean let them work inside the frame, let them make mistake, let them try something, let them say something, Let them learn from their mistake, let them get hurt.
no yes
So त्यो कुराहरू चाहिँ हामीले अलाउ गर्नुपर्छ अनि त्यहाँबाट चाहिँ क्रिटिकल थिङ्किङ त्यहाँबाट सुरु हुन्छ।
Yes, let them ask questions, होइन त?
डेफिनेटली.
यस। र अब अहिले एकैछिनको लागि म हाम्रो रमेश दुलालजीतर्फ फर्किँदैछु, जो चाहिँ यो इभेन्टको कोअर्डिनेटर हुनुहुन्छ। तपाईँहरूकोमा योपालि उत्साहजनक सहभागिता नै छ नि?
यसपालि उत्साहजनक सहभागिता छ। जस्तै एक्जिबिसन मात्र हुँदाखेरि प्यारेन्ट्सहरूलाई पनि एक किसिमको एक्जिबिसन त भइरहेको छ नि, के छ र मेरो बच्चालाई त म आजकल धेरै कुराहरू चाहिँ थाहा पाउन सक्छु, एक्जिबिसनमा गएर के पाउनु त नयाँ भन्ने कुरामा चाहिँ जुन यो पिताम्बर सर हुनुहुन्छ, अनि हामी यो फुड न्युट्रिसन छ, अनि अर्को एउटा लर्निङ ह्याबिटको बारेमा पनि तिनवटा, एक्चुअली हजुरले अघि मलाई 2 in 1 भन्नुभएको थियो, एक्चुअली हाम्रो यो 4 in 1 हुन आउँछ यो इभेन्ट चाहिँ है।
ओके।
एउटा एक्जिबिसन भइहाल्यो, अर्को प्यारेन्टल गाइड, अनि अर्को लर्निङ ह्याबिट र फुड न्युट्रिसन, तिनवटा चाहिँ हाम्रो वर्कसप, तिनवटा सब्जेक्टमा वर्कसप हुँदैछ, यो तिनवटा र एउटा एक्जिबिसन एक ठाउँ।
यो फुड न्युट्रिसनको पार्ट चाहिँ अब जस्तो अहिले यस्तो ट्रेन्ड छ नि, जहाँ त हामीहरू स्पेसली सानो सानो स्कुलहरूमा बच्चाहरू लिएर गएर छोडिदिन्छौँ, अनि पेरेन्ट्सहरूले ओ त्यहाँ त सबै खानासाना खुवाउँछ, बेलुकासम्मको लागि पठाइदिन्छ, हामीहरू अफिसबाट गएर पिकअप मात्र गरेर बच्चा लिएर आउने हो भनेर। सो यो फुड न्युट्रिसनको कुरा गर्दाखेरि चाहिँ जति पेरेन्ट्सहरू यो बारेमा सचेत हुनु पऱ्यो त्यति नै स्कुलहरू पनि हुनु पऱ्यो। भनेपछि यहाँहरूले चाहिँ स्कुलहरूलाई अनि पेरेन्ट्सहरूलाई सँगै लिएर आएर फुड न्युट्रिसनको बारेमा चाहिँ एउटा कम्बाइन्ड के वर्कसप गराउँदै हुनुहुन्छ?
खासमा प्यारेन्ट्सहरूलाई नै हामीले वर्कसप गराउने हो स्कुलभन्दा पनि।
ओके।
प्यारेन्ट्सको सोचाइ के छ भनेदेखि स्कुलमा त कस्तो खाना दिन्छ, म मेरो बच्चालाई घरबाटै खाना पकाएर पठाउँछु। डक्टरको भनाइ के छ भनेदेखि कुनै पनि खाना पाकेको 45 मिनटभित्रमा त्यो युज गर्यो खायो भने त्यसमा भएको न्युट्रिसन पाउँछ शरीरले। आफ्टर 45 मिनट्स त्यो बिस्तारै बिस्तारै न्युट्रिसन कम हुँदै जान्छ। कुनै पनि स्कुलमा आफ्नो बच्चाहरूलाई चाहिँ जुन खाना खुवाउँछ पकाएर, पक्कै पनि नराम्रो खाना त खुवाउँदैन, किनभने बच्चा बिरामी भयो भने भोलि आउने स्कुललाई नै हो नि त क्वेसन मार्क, कस्तो खाना खुवायो भनेर। त्यो हुँदाखेरि चाहिँ फुड न्युट्रिसन चाहिँ यो हुनुपर्छ र बच्चाहरूलाई चाहिँ फ्रेस खानामा चाहिँ जोड दिनुपर्छ भन्ने हाम्रो थिम राखेर चाहिँ यो वर्कसप हामी सुरु गर्छौँ। यो फुड न्युट्रिसनमा चाहिँ त्यो भयो होइन। बाँकी प्यारेन्टल गाइडमा चाहिँ भर्खरै पिताम्बर सर यहीँ हुनुहुन्छ, उहाँले सबै कुराहरू क्लियर गरिसक्नुभयो। अनि लर्निङ ह्याबिटको बारेमा चाहिँ हामी बच्चालाई, मेरो बच्चालाई होमवर्क दिनुहोस् न, मेरो बच्चाले होमवर्कै गर्दैन भन्ने कुरा जुन हाम्रो प्यारेन्ट्सको चाहिँ एउटा जुन सोचाइ हुन्छ नि, रिडिङबाट नयाँ नयाँ कुरा, जस्तै रिडिङ भनेको किताबमा मात्र आजकल शब्द अक्षर केलाउने कुराहरू भएन, आजकल खेलेर आँखाले सबै कुरा सोचेर सर्च गरेर सर्च इन्जिनहरू धेरै धेरै आइरहेको छन्। त्यो कुराहरू चाहिँ क्युरियस माइन्डबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ बच्चाहरूलाई यो वेबाट चाहिँ यसरी ट्रिट गर्नुपर्छ भन्ने थिमबाट चाहिँ हामी अगाडि बढाउँछौँ।
Okay, thank you. रमेशजीले यहाँ होमवर्कको जुन सन्दर्भ उठाउनु भयो नि पिताम्बर सर, होइन, त्यहाँ फेरि एकचोटि आउँ, किन भन्दाखेरि म आफै पनि एउटा पेरेन्ट हुँ होइन, दुईजना छोराछोरीको। र म के सुन्छु भन्दाखेरि पेरेन्ट टिचर्स मिटिङमा धेरै पेरेन्ट्सहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो बच्चालाई होमवर्क पुगेन भन्नुहुन्छ होइन। तर हिजो आज अर्को एउटा जमातको पेरेन्ट्सहरू चाहिँ के भन्नुहुन्छ भने यो जुन पहिला होमवर्कप्रतिको चाहिँ हाम्रो धारणा थियो नि त्यो चाहिँ चेन्ज हुँदै गइरहेछ। Well, it's not as effective as it used to be, होइन?
Yeah, sure.
So how do you think can we strike the balance here?
I mean, the thing is, यो डेभलपिङ कन्ट्रीमा हुनुको एउटा फाइदा के हो भने नि, people have experimented all those things. Homework बढी दिएर पनि एक्सपेरिमेन्ट गरेको छ, होमवर्क नदिएर पनि एक्सपेरिमेन्ट गरेको छ, long term research, longitudinal research पनि भएका छन् यसको बारेमा। त्यसले गर्दा अहिले हामीले के हेर्न मिल्छ भने हामी रिसर्च पढ्छौँ, हामी रिसर्चमा के बताउँछ भने यो जुन राइटिङ रिलेटेड होमवर्क छ नि, एक्सर्साइज रिलेटेड होमवर्क, त्यसले नानीको डेभलपमेन्टमा लङ टर्म फाइदा गर्दैन भन्ने कुरा चाहिँ there has been many research and they have proven. भनेपछि के छ भनेदेखि यो जुन राइटिङ रिलेटेड कपीमा दिने एक्सर्साइज जुन होमवर्क छ नि, त्यो होमवर्कले नानीको डेभलपमेन्टमा लङ टर्म फाइदा गर्दैन। त्यसले गर्दा it is not necessary. So there are some countries like France, no homework at all up to grade 10. अब अरू पनि धेरै डेभलप कन्ट्री जुन छन्, यो युएसए र युरोपियन डेभलप कन्ट्री छन्, प्राइमरी स्कुलसम्म होमवर्क दिने चलन छैन। तर कस्तो खालको होमवर्क दिइन्छ भनेदेखि अभिभावक र नानीले सँगै गर्न मिल्ने होमवर्क दिइन्छ। जस्तो उदाहरणको लागि, read this story with your parent or ask your mommy to read this story. त्यसले चाहिँ के गर्छ त भन्दाखेरि बन्डिङ बनाउँछ अभिभावक र नानीको बिचमा, कम्युनिकेसन बढाउँछ दुईजनाको बिचमा, र अभिभावकले पढेको स्टोरी उसले सुन्छ अनि थिङ्किङको डेभलप गर्छ। अब त्यस्तो खालको होमवर्क चाहिँ फेरि राम्रो पनि हुन्छ एक्चुअली। त्यसले गर्दा जुन अहिले हाम्रो जुन होमवर्क ट्रेन्ड छ नि, त्यसले नानीको डेभलपमेन्टमा नेगेटिभ इफेक्ट परिरहेको छ टोटल्ली हो। हामीसँग मेन प्रब्लम भनेको हामीले यो बारेमा एक्सटेन्सिभ रिसर्च गरेका छैनौँ, हामीसँग एभिडेन्स बेस प्रुफ छैन नेपालको यो प्र्याक्टिसलाई हेर्नका लागि। तर हामीले इन्टरनेसनल प्र्याक्टिसमा यो एभिडेन्सलाई मजाले हेर्न सकिहाल्छौँ, इन्टरनेसनल प्र्याक्टिसबाट रिसर्चबाट हामी हेर्न सक्छौँ। तर अर्को कुरा चाहिँ के हो भने जुन यो नयाँ खालको क्रिएटिभ खाले होमवर्क आएका छ नि, make something together with your parent, Watch something, bring the report. त्यस्तो कुराहरूले चाहिँ के गर्छ भने त्यो सोसियल कनेक्सनलाई पनि बढाउँछ र अर्को कुरा चाहिँ उसलाई कन्फिडेन्स पनि बनाउँछ र अर्को कुरा उसलाई बोर पनि लाग्दैन, त्यो त रमाइलो हुन्छ नि। र कुनै पनि कुरा तपाईँलाई मन पर्दैन भनेदेखि तपाईँले एक दिन छोड्नुहुन्छ क्या। तपाईँलाई यदि एउटा कपडा किन्नु हो, तपाईँलाई मन परेन, कसैले किनेर ल्याइदियो, तपाईँलाई मन परेन भनेदेखि तपाईँको 2-4 महिना पछाडि तपाईँले त्यो लाउन डेफिनेटली छोड्नुहुन्छ क्या, किनभनेदेखि तपाईँलाई भित्रबाट मन लागेको छैन। र जुनै पनि एजुकेसनमा स्कुलमा हुने एक्टिभिटी र घरमा पठाइने एक्टिभिटी यदि नानीलाई if they don't enjoy, आज नभए पनि भोलि नभए पनि तिनीहरूले पर्सि त छोड्छै छोड्छ। अहिले हाम्रो नानीहरूलाई किन स्कुल जान मन पर्दैन, एजुकेसन मन पर्दैन, शिक्षा किन मन पर्दैन त भन्दाखेरि हामीले टु अर्ली टु मच गर्दैछौँ।
यस, अब यो टु अर्लीको कुरा गर्दाखेरि as you related with early childhood education होइन, यहाँनिर जुन अहिले ट्रेन्ड आइरहेको छ नि, बच्चाहरू हार्डली 3 वर्ष पुग्दाखेरि नै प्री स्कुलमा भर्ना, र कतिले चाहिँ यो ट्रेन्डलाई कसरी पनि हेरेका छन् भने both the parents are working, no one to look after the kid. यो चाहिँ हुन्छ नि प्री स्कुलको बहानामा बेबी केयर होइन त। अहिले यसो ट्रेन्ड बुझ्दाखेरि चाहिँ कतिजनाले चाहिँ यो चाहिँ बच्चाको लागि त्यति छिटो सुरु गर्नु उसको चाहिँ मेन्टल डेभलपमेन्टको लागि होलसमली राम्रो होइन पनि भन्छन् नि, हो त?
हो, सही हो, सही हो। यस्तो छ सर, अब कस्तो हो भनेदेखि एउटा फ्याक्टलाई केलाई नकार्न मिल्दैन भने चाइल्ड केयर चाहिन्छ, outside of home child care चाहिन्छ। किनभनेदेखि अब वर्किङ अभिभावकहरू हुन्छन्, पहिले हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, अहिले हामी एकात्मक परिवारमा बस्छौँ, त्यसले गर्दाखेरि अलिकति गाह्रो छ। तर त्यसको मतलब 3 वर्षमा नानीलाई लेखाउनै पर्छ भन्ने होइन नि। हामीले फेरि again we go back to international world. International वर्ल्डमा तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि यस्तो कन्ट्री छैन कि जसले 4 वर्षभन्दा अगाडि रिडिङ राइटिङ गराउँछ। There is no country in the world 4 वर्षभन्दा अगाडिको नानीलाई रिडिङ राइटिङ गराउँछ, एक्सेप्ट नेपाल एन्ड इन्डिया, होइन। अब दोस्रो कुरा के हो भने जुन डेभलप वर्ल्डलाई हेर्नुहुन्छ भने सिङ्गापुर र तपाईँले युकेलाई बाहिर निकाल्नुभयो भने 5.5 वर्षभन्दा अगाडि रिडिङ राइटिङ कुनै पनि कन्ट्री डेभलप वर्ल्डले इन्ट्रोड्युसै गर्दैन, डेभलप वर्ल्डले इन्ट्रोड्युस गर्दैन।
Not surprised.
युके र सिङ्गापुरले चाहिँ गर्छ, युकेले 4.5मा गर्छ, सिङ्गापुरले 4.5मा गर्छ। त्यहाँदेखि बाहेक डेभलप वर्ल्डमा कुनै पनि कन्ट्रीले गर्दैन। भनेपछि हामीले के किनभने चाहिँ उनीहरूले त रिसर्च गरेका छन् नि, एभ्रिबडी is looking for हुन्छ नि कसरी नानीलाई सही किसिमले डेभलप गर्ने। फिनल्यान्ड हो सबैभन्दा ढिलो सुरु गर्ने भनेको 7 वर्षमा नानीलाई रिडिङ राइटिङ सुरु गर्छ। अहिलेसम्म 15 वर्ष भयो यो वर्ल्ड एजुकेसन ऱ्याङ्किङमा 8 क्लासको नानी टेस्ट गर्दा फिनल्यान्डको नानी they are always on the top. 7 वर्षमा उनीहरूको रिडिङ राइटिङ सुरु हुन्छ, तर रिडिङ राइटिङ 8 क्लासको नानीको रिडिङ राइटिङ टेस्ट गर्दा अहिलेसम्म गत 15 वर्षमा फिनल्यान्डको नानीहरू चाहिँ सबैभन्दा टपमा हुन्। भनेपछि सुरुमै छिटो सुरु गर्दा नानी धेरै जान्ने त हुँदै होइन रहेछ नि त। के हो भनेदेखि there are techniques, there is something called learning readiness. तर त्यसको मतलब प्री स्कुलै नपठाउने भन्ने चाहिँ होइन है, किनभनेदेखि 3 वर्षमा चाहिँ त्यो नानीले सोसियल इन्भाइरोमेन्ट खोज्छ क्या, घरभन्दा बाहिरको इन्भाइरोमेन्ट खोज्छ क्या। त्यति बेला नेगोसिएसन स्किल, कम्युनिकेसन स्किल, आफ्नो कुरा भन्ने, अर्काको कुरा सुन्ने, त्यो स्किल डेभलप हुन चाहिँ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि 3 वर्षमा नानी प्री स्कुलमा जानु चाहिँ रङ चाहिँ होइन, तर 3 वर्षमा नानीबाट रिडिङ राइटिङ एक्सपेक्ट गर्नु र रिडिङ राइटिङ गर्न लगाउनु चाहिँ त्यो चाहिँ टोटल्ली चाइल्ड अब्युज हो।
ओके, भनेपछि चाहिँ हामीहरूको ट्रेनमा all right, taking everything in consideration अहिलेको लागि प्री स्कुल पठाउनु गलत होइन, तर त्यो पठाइएको प्री स्कुलमा लिएर गएर रटान गराउनु, लेख्न पढ्न सिकाउनु चाहिँ त्यो चाहिँ सही भएन होइन।
एकदमै त्यो चाहिँ गलत हो।
र किन होला त सर हाम्रो बिहाफमा होइन, so called like developing nation or under developed nation, whatever you can call it होइन, हाम्रो बिहाफमा यतिका रिसर्च भइसक्यो होइन, जहाँ चाहिँ हामीहरूले हुन्छ नि कति लाखौँ खर्चिनु पर्थ्यो होला, करोडौँ खर्चिनु पर्थ्यो होला, हाम्रो लागि यतिका रिपोर्ट आइरहेछन् होइन। यसलाई हामीले आत्मसात गरेर why can't we be wise enough to implement it? Why?
यस्तो रहेछ सर, एउटा there is something called out of the box thinking. Out of the box thinking भनेको चाहिँ के हो भने तपाईँ यहाँ जे भइरहेको छ नि त्यो रुललाई फलो गर्नुभन्दा पनि what is right त्यो गर्नलाई, तर त्यो करेज भएको मान्छे चाहिँ एकदमै कम छ क्या यहाँ। किनभनेदेखि तपाईँ जुनसुकै कुरामा जानुहोस् न, कपडा लाउनेदेखि लिएर खाना खानेदेखि लिएर अफिसको ट्रेन्डदेखि लिएर एजुकेसनको हरेक कुरामा जुन छ नि। तर अर्को कुरा तपाईँले याद गर्नुभएको छ कि छैन, एजुकेटेड मान्छेले चाहिँ out of the box thinking झन् कम गर्छ क्या। किनभने त्यो एक क्लासदेखि मास्टरसम्म पुग्दा तिनीहरूले के सिक्या हुन्छ भने There is one way, there is only one way of finding the right answer भन्ने मात्रै सिकेको हुन्छ।
भनेपछि यो कहीँ कतै तपाईँको चाहिँ रङली एजुकेटेड भन्नु मिल्छ?
रङली एजुकेटेड मान्छे, या एक्चुअली नेपालको सन्दर्भमा एजुकेटेड भनौँ, तर हाम्रो इन वर्ल्ड वाइड कन्टेक्समा रङली एजुकेटेड मान्छेहरूबाट out of the box thinking चाहिँ गाह्रो छ।
शिक्षित भन्दा नि साक्षर भन्नु सही हुन्छ होला।
हजुर, त्यस कारणले गर्दाखेरि यो आउट अफ the box थिङ्किङमा चाहिँ के हुन्छ भनेदेखि it's a risk के, तपाईँको बिजनेस हो, भोलि मान्छेले मलाई एक्सेप्ट गर्छ कि गर्दैन त, मेरो बिजनेस पो डुब्ने हो कि बा मेरो कुरा अर्काले नपत्याउने पो हो कि हो। किनभने तपाईँ धेरै मान्छेलाई थाहा पनि छ, यो थाहा नभएका मान्छे पनि छैनन्, धेरै थाहा नभएका मान्छे होइनन् कि, तर कस्तो हुन्छ भने थाहा भए तापनि होइन यहाँ त अलिकति मलाई गाह्रो छ रिस्क लिन, त्यो रिस्क टेकरहरू चाहिँ कम भएको हो क्या। एजुकेसन र रिस्क टेकिङको ब्यालेन्स चाहिँ कम भएको हो कि।
Well, such a sorry state in a way, किन भन्दाखेरि to be very honest, well, forget about thinking inside the box or outside the box, because there is no such thing as a box to begin with. We create that. Well, coming back to you अहिलेको लागि रमेश दुलालज्यू, होइन, अब तपाईँको यो इभेन्ट चैत्र 5 देखि 6 गतिसम्म, होइन, 9 देखि बेलुका 6 बजीसम्म हुँदैछ, and you have more than 40 schools participating and pre schools है, must be very excited about it.
हजुर हजुर, 6 गते आर्मी एसएस क्लबमा 6 बजीसम्म 40 schools and pre schools. त्यसमा चाहिँ अब यो आर्मी अफिसर्स क्लब सुन्धारामा बिहान 9 बजेदेखि बेलुका 6 बजीसम्म चैतको 5 गते र 6 गते यो प्रकारमा प्यारेन्ट्सहरूले लास्टमा चाहिँ के पाउँछ भन्ने कुरामा चाहिँ आजको दिनमा हामी कुनै पनि प्यारेन्ट्सलाई हामीले रिसर्च गरेर सोधेको थियौँ, उहाँहरूले तपाईँ आज जुन कुर्सीमा हुनुहुन्छ साँच्चै नै भित्री मनबाट खुसी हुनुहुन्छ त भन्दाखेरि एकछिन उहाँहरू साइलेन्स बस्नुहुन्छ, त्यो भनेको हुन्न छैन भन्न खोजेको हो। अबको बच्चाहरू पनि जुन पेसामा हुन्छ आफूले चाहिँ आफ्नो इन्ट्रेस्टमा चाहिँ अगाडि बढाउनु होइन नि त, उसको इन्ट्रेस्टमा अगाडि बढाउनुपर्छ र उसलाई हामीले एउटा प्ले वे मेथडबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने थिम अगाडि बढाउँदाखेरि भोलिको बच्चाहरू जुन कुर्सीमा जाएर सोद्धाखेरि चाहिँ खुसी छु भन्न सकोस् न हाम्रो प्रयासबाट, होइन? यो प्रयासबाट अगाडि बढ्नु पर्ने हुन्छ। र प्यारेन्ट्सहरूलाई म भन्न चाहन्छु, हाम्रो एउटा फेसबुक पेज छ स्कुल एक्जिबिसन, त्यो लाइक गर्नुभयो भने हाम्रो सबै अपडेटहरू, वर्कसपको जुन यो 3वटा टपिक छ कुन टाइममा कुन हुन्छ, जस्तै 5 गते कति बजीदेखि कति बजीसम्म कुन वर्कसप राख्ने, त्यो टाइटलहरू पनि उहाँलाई थाहा पाउनु जरुरी हुन्छ। स्कुल एक्जिबिसन पेज लाइक गर्नुभयो भने त्यसमा सबै कुराहरू हामीले चाहिँ अपडेट गरिरहेको छौँ, गर्दै आइरहेका छौँ। यो भन्न चाहन्छु।
Okay, thank you, धेरै धेरै धन्यवाद छ रमेश दुलालज्यू, जो चाहिँ स्कुल Exhibition 2073 का कोअर्डिनेटर हुनुहुन्छ।
हजुर, thank you.
त्यस्तै गरेर पिताम्बर नेउपानेज्यू, उहाँ चाहिँ अर्ली चाइल्डहुड एजुकेसन सेन्टरका ट्रेनर हुनुहुन्छ र तपाईँहरूसँग बसेर यो स्कुल एक्जिबिसन 2073 को बारेमा केही जानकारीहरू प्राप्त गर्ने मौका मिल्यो, यसको लागि पुनः एकपटक धन्यवाद। Thank you.
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो यति राम्रो हाम्रो जुन कामको चाहिँ यहाँले प्रचार प्रसारमा सहयोग गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Yeah, most welcome and thank you very much. र अहिलेको लागि भनेदेखि कार्यक्रम रेडियो टकको समय करिब करिब सिद्धिएको छ र प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्र कृष्ण भण्डारीलाई धेरै धेरै धन्यवाद छ। र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा म 1 बजे कान्तिपुर डायरी पछि आउनेछु। साँझ पुनः, साँझ थिएन रातको समय 8 देखि 9 I love it I hate इटमा म आउनेछु। पुनः राति 11 देखि 12 बजे आजदेखि अर्को आजसम्मको यात्रामा पनि सँगै रहौँला। वा त्यतिन्जेलसम्मको लागि भने सम्पूर्ण रेडियो टक टिम अनि हाम्रा अतिथि द्वय पिताम्बर नेउपानेज्यू अनि रमेश दुलालज्यूलाई पनि बिदा दिनुहोस्। नमस्कार अनि शुभ दिन।